Hello guys, good morning, back to my YouTube channel Bardiya भ्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म नि ठिकै छु, सन्चै आरामै छु। हाम्रो चाहिँ बिहानको अहिले 9 बजेको छ। 9 बजीबाट बर्दिया भ्लग स्टार्ट हुँदैछ। अनि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ तपाईहरु, जे जस्तो हुनुहुन्छ राम्रो होस् तपाईहरुलाई। कसैलाई आजको दिनमा कुबलो नहोस्, राम्रो होस्। म पनि बजारतिर जाँदैछु, यस्तै कामहरू परेर बजारतिर जान लाग्छु। अनि चिसो धेरै बढेको छ, सबैले तातो तातो कपडाहरू लगाउनु होला अनि तातो चिजहरू खानुहोला, चिसोहरू नखानुहोला। चिसोहरू खाएपछि अलिकति झाडा पखाला लाग्ने, बिरामी हुने हुन्छ। अनि सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। म अब चाहिँ जान्छु, अटोलाई मैले फोन गरिरहेको छु। अनि अब अहिलेको मौसमहरू म तपाईहरुलाई देखाउँछु। मौसम त तपाईहरुले देख्नै भएको छ, तर पनि म यहाँदेखि देखाइहाल्छु तपाईहरुलाई। मौसमहरू तपाईहरुले हेर्नुभयो भने हेर्नु है, आकाशमा बादल टन्नु लागेको छ, कुहिरोहरू जताकतै लागेको छ गाउँघरतिर, अनि घाम लागेको छैन, चिसो धेरै छ, चिसोको माहौलहरू धेरै बढेको छ। अनि अब चाहिँ चिसो धेरै छ, सबैजनाले तातो कपडाहरू लगाउनु होला। अनि म जान्छु अब तपाईहरुलाई, म अहिले जाँदैछु, एकछिन म अटो देखाउँछु। म चाहिँ जाँदैछु, पानी परिरहेछ अनि जान लागेको अटो आउँदैछ। यसो पसलसम्म जानु पर्यो त्यहाँनिर, अनि त्यहाँदेखि चाहिँ अटो त्यहीँनिर आउँछ, जानु पर्ला। अनि पानी परिरहेछ, जान त जान लाग्यो, के गर्ने, पानी परेर चिसो धेरै भइरहेछ। अनि एक गाउँको मेरो गाउँलाई म तपाईँहरूलाई यहाँबाटदेखि देखाउँछु है, हेर्नु। स्कुल जाने विद्यार्थीहरू, हाम्रो खैरेनीको स्कुल जाने भाइहरू, मेरो भाइ हो यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो गाउँ। अनि यस्तो छ, यहाँ चाहिँ आलु लगाइसक्नु भएको छ, अनि त्यता राजमा लगाउनु भएको छ, राजमा पनि उम्रिसकेको रहेछ है। यस्तो छ मेरो गाउँ। म यिनीहरू पनि आउनु भयो है भिडियोमा। तपाईँहरूले देखिसक्नु भएको छ मेरो गाउँ। पानी परिरहेछ, झिमझिमे पानी परिरहेछ। यो चाहिँ चिसो बढ्ने, अबदेखि चिसो स्टार्ट हुन्छ, किनकि पानी पर्यो, अब चिसो बढ्दैछ। धेरै नै हुन्छ। चिसो लाग्छ, यस्तो ज्याकेट लाउँदा पनि चिसो लाग्छ। अब अटो आउँदैछ, अनि त्यसपछि जानुपर्छ अटोमा, दोकानतिर बस्नु पर्यो। अटो चाहिँ आइसक्यो, फ्याट्टो लगाएर बसिहाल्नुपर्छ।
ल बसौँ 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 बसौँ।
अनि
गाई खाने म छोड्दै आउँदै गरेँ, पर्सनली यहाँ आएको छु गाई खाने।
पर्सनली अहिले
24-25 जना छन्।
हामी चाहिँ हिँडिसकेको अटोमा बसेर पनि पछाडि प्याक भइसकेको। जाडो धेरै छ, जाडोको माहौलहरू। दाजुले चाहिँ अटो बिन्दास पाराले चलाउनु भएको छ।
ए आजको बलक चाहिँ आउनुपर्छ है।
आज भोलि 11 पछि त 11 बजे आउँछ हाम्रो होला।
ग्यासको
फ्याट्ट लगाएर भोलि 11 बजे आइहाल्छ।
भोलि 11 बजे है। ल
पहिला बिहान 8 बजे आउँथ्यो, अहिले चाहिँ 11 बजे आउँछ। अब हामी चाहिँ हिँडिसक्यौँ।
जो जसले हेर्छ सबले चाहिँ यसो हेल्प गरिदिनु।
सब्सक्राइब गरिदिनु होला हाम्रो बर्दिया भ्लगलाई।
Like, comment, share.
गाडीको माहौलहरू चाहिँ यहाँनिर प्याका प्याक भइरहेछ। हामी अटोबाट झरिसकेको है।
आज म त्यही गाडीमा जाने, एउटा खुट्टा मात्रै बस है।
म चाहिँ बाँसकाडी बजारमा पुगिसकेँ। अब जाँदैछु अलिकति अगाडि, मेरो काम छ। अनि आज चिसो धेरै छ, मान्छेको भिडहरू त्यत्तिकै नै छ है। चिसो धेरै छ आज। म चाहिँ जान लाग्छु अगाडि। म चाहिँ यहाँ चिसापानी हाम्रो चोकमा मेला लाग्छ, अनि त्यो मेलामा आएको छु। हेरेँ यहाँ मेलामा त के के देखिन्छ, के के सबै चिजहरू तपाईँ देख्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु अहिले है सबै चिजहरू।
होइन बनाउनु हुन्छ कसरी सोध्नु न।
यहाँनिर चाहिँ
यो कति रुपियाँ नम्बर हो यो आलु?
आलुहरू छ, टमाटर भयो, सबै चाहिँ पाइन्छ हाम्रो यहाँ। अनि म अगाडि जाँदैछु यता चाहिँ टमाटरहरू भयो।
बिउको लागि यो कसरी हो त नम्बरलाई? यता आएर सन्देश भाइ।
हामी चाहिँ माछा हेर्न जाँदैछौँ त्यहाँनिर। अनि माछाहरू वा जिउँदै रहेछन् है। कति रुपियाँ किलो हो यो? 400 रुपियाँ किलो रहेछ यहाँ। यो कति रुपियाँ किलो? कति रुपियाँ किलो? 300, 400।
खा यो।
यो त कति रुपियाँ किलो छ नि यहाँ? यो 400 रुपियाँ किलो, 400 300 रहेछ। पानीहरू परिरहेको छ यहाँ, पानी परेर कतै जानै मिलेको छैन। हल्का हल्का पानी परिरहेको छ। म घर जानको तयारी गरिरहेको छु अनि तयार भएको छु। तर अटो ड्राइभरको म होटेलभित्र जाँदैछु, उहाँको पनि पसल छ। कति राम्रो छ कि माछेगढ है। ए हाम्रो बजार चाहिँ यही हो। अनि बिन्दास पाराले। अनि हाम्रो अटो साउजीको चाहिँ यही नै हो, भर्खर नयाँ खोल्नु भएको छ। अनि चाउमिन बनाउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ बुफर ल्याएर आइहाल्नुभयो उहाँ। म चाहिँ घर पुगिसकेँ। अनि घर पुगेर पनि कपडाहरू चेन्ज गरिसकेँ। पानी पर्यो बाटोमा, भिडियोहरू पनि बनाउनु पाएन। अनि त्यसपछि घर पुगेँ। अब घर पुगेर आजको भिडियोलाई चाहिँ अन्त्य गर्नु पर्यो, एन्ड गर्नु पर्यो। यदि तपाईँहरू मेरो भिडियोलाई मन पराउनु भएको छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूको दिन शुभ रहोस्। Okay, bye, take care. फेरि भेटौँला अर्को भिडियोमा।